वैवाहिक जीवनमा बाँधिएको केही समय एक हप्तै नबित्दै गिभिना मगरले आफ्नी चाहिँ जन्मदिनी होइन, वात्सल्यमयी ममतामयी होइन एउटा चाहिँ के भन्दा जननी आफ्नी आमालाई त्याग्नु परेको छ। यो अत्यन्त दुःखद पीडा पनि हो। गिभिना मगरको जुन एउटा सम्मानित चाहिँ भनौँ आमाको चाहिँ जुन एउटा सवारी दुर्घटनामा होइन मृत्यु भयो, यसप्रति हामी अथवा सिङ्गो समाज सिङ्गो देश नै एउटा शोकाकुल भएको अवस्था पनि पक्कै पनि हो।
अरूको आँखामा आँसु देख्न नसक्ने गिभिना मगर सामाजिक सञ्जालमा जुन आमाको मृत्यु भइसकेपछिको चिट्टाहट रुवावासी दर्शकहरूले कसरी त्यो अनुभव गर्न सक्छन् हेर्नु त।
यो अत्यन्त दुःखद पीडा हो। यसमा चाहिँ के छ भन्दा जन्म दिएको आमा र चाहिँ दुई चार दिन विवाह दाम्पत्य जीवनमा गाँसिएकी गिभिना मगरले एउटा चाहिँ के भन्दा आफ्नो दाम्पत्य जीवनको सुख सहेल एक आनन्द एक आपसमा चाहिँ एउटा सद्भाव प्रेम होइन स्नेह बाँड्ने क्रममा जाँदाको अवस्थामा आफूलाई नै जन्म दिने आमाले या लोकबाट होइन आफ्नो काख उनलाई चाहिँ आफ्नो काखबाट होइन छोडेर जानु यो अत्यन्त दुःखद र चाहिँ एउटा रोदनमय पीडा पनि हो।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। तपाईँहरूमाझ निकै दुःखदायक भिडियो लिएर आइरहेका छौँ। समाजसेवी एवं टिकटक भाइरल गिभिना मगर यसरी बिहे गरेको हाँसी खुसीमा रमाउँदै गर्दा एक हप्ता पनि उनको हाँसो टिकेको छैन। विशेष गरी उनले आमा गुमाउन पुगेकी छिन्। विशेष गरी यही फेरिफेरिमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै।
गिभिना मगरलाई त चिन्नुहुन्छ, दिन दुखी गरिब असहायहरूको घाउमा मलम लाउँदै थिइन्। जसरी बिहे गरेको एक हप्ताभित्रै उनलाई मातृशोक परेको छ, जसरी आमा सडक दुर्घटनामा गुमाउनु परेको छ। विशेष गरी उनको आमालाई ड्राइभरको लापरवाहीले गर्दा त्यो अवस्थामा पुग्यो, संसारबाट छोडेर गइन् भनिएको छ। कसरी लिनुभएको छ डिएसपी साहब?
मूलत यो चाहिँ दुर्घटनाका भनौँ विशेषहरूले अहिले चाहिँ नेपाली चाहिँ नि समाजमा विभिन्न खालका दुर्घटनाका चाहिँ नि परिस्थितिहरू दिनानुदिन अगाडि बढिरहेको छ। आजै पनि तारकेश्वरमा 3 जनाको ठक्करले मृत्यु भयो भन्ने समाचार पनि सुनिएको अवस्था छ। अब यसै गरी के त भन्दा गिभिना मगर एउटा चेली देशको एउटा सम्मानित पात्र पनि हुन्। उनले चाहिँ एउटा छोटो समयमा एउटा टिकटकबाट भाइरल भएर चाहिँ समाजमा रहेका गरिब दिन दुखी होइन व्यक्तिहरूलाई सहयोग गरेर एउटा उदाहरणीय पात्रको रूपमा एउटा नेपाली समाजमा उदाएको एउटा नक्षत्रको रूपमा हामीले विश्लेषण गरेका छौँ। यस्ता चेलीहरूले देशको परिवर्तनको सवालमा, समाजलाई रूपान्तरण गर्ने सवालमा आफ्नो चाहिँ सेवाभाव देखाएर एउटा चाहिँ प्रेरणाको पात्र र एउटा द्योतकको रूपमा अगाडि बढेकी गिभिना मगरप्रति हाम्रो सम्मान पनि छ। उनको वैवाहिक जीवनको सफल जीवनको शुभकामना पनि छ। तथापि के भन्दा हर्ष र पीडाको एउटा बोध भएको अवस्था पनि छ। एकातिर विवाह वैवाहिक जीवनमा बाँधिएको केही समय एक हप्तै नबित्दै गिभिना मगरले आफ्नी चाहिँ जन्मदिनी होइन वात्सल्यमयी ममतामयी होइन एउटा चाहिँ के भन्दा जननी आफ्नी आमालाई त्याग्नु परेको छ। यो अत्यन्त दुःखद पीडा पनि हो। र मूलत यो घटनालाई मैले नजदिकबाट एउटा चाहिँ प्रहरीको आँखाबाट हेर्दाखेरि चाहिँ के भन्दा अब त्यो जेब्रा क्रसका कुराहरू आए अथवा चाहिँ के भन्दाखेरि अब गति नियन्त्रण या रोक्न नसकेको, अल अफ सर्टेन गएको यी कुराहरू चाहिँ एउटा भनौँ विवादास्पद र शङ्कास्पद अवस्थामा देखियो कि। त्यसले गर्दाखेरि हुन त जन्म र मृत्युलाई तपाईँ हामीले रोकेर रोकिँदैन। जन्म र मृत्यु साक्षात हो। जवानी समय जन्म मृत्यु जस्ता कुराहरूलाई के भन्दा यी साक्षात सत्य हुन् होइन। यी सत्यहरूलाई हामीले चाहिँ नकार्न त मिल्दैन, तर भाग्यलाई बदल्न सकिँदैन। केही अवरोधहरू टार्न चाहिँ सकिन्छ। नीतिले भनेका कुराहरू पनि यिनी हुन्। भाग्यम फलति सर्वत्र भन्दछ। त्यसैले चाहिँ गिभिना मगरको जुन एउटा सम्मानित चाहिँ भनौँ आमाको चाहिँ जुन एउटा सवारी दुर्घटनामा होइन मृत्यु भयो, यसप्रति हामी अथवा सिङ्गो समाज सिङ्गो देश नै एउटा शोकाकुल भएको अवस्था पनि पक्कै पनि हो। किन भन्दा यो मानवीय संवेदनशीलताको एउटा पराकाष्ठाको पीडा हो। यसमा चाहिँ मान्छे निश्चय पनि के भन्दा रमाउँदैन, दुःख व्यक्त गरेर चाहिँ व्यक्त गर्ने र चाहिँ एउटा श्रद्धाञ्जली दिने र चाहिँ वैकुण्ठमा वास होस् भन्ने हामीले कल्पना गर्नु हाम्रो एउटा सबैको एउटा धर्म पनि हो।
होइन, जस्तो अब डिएसपी साहब होइन, जसरी गिभिना मगरले दिनदुखी गरिबहरूको एउटा रोगीहरूको आँखामा आँसु देख्न चाहन्नथिन्, तिनीहरूको आँसु पुछ्दै थिइन्, अनि उनले बिहे गरेर केही हाँसो आउँदै थियो उनको अनुहारमा, त्यो हाँसो पनि दैवले नदेखेको। अब
यस्तो छ, यो के भन्दा कलियुग चाहिँ व्याप्त भएको अवस्था छ। यहाँलाई के भन्नु भन्दा गाईले पनि चाहिँ मांस होइन मासु खाएको अवस्था, बाँदरले पनि मासु खाएको अवस्था होइन। यो के भन्दा यो चरम कलिले चाहिँ के भन्दा भनौँ यो भनौँ एउटा मध्य भागमा आएर चाहिँ चारैतिर दैविक प्रकोप होइन, यावत कुराहरूले त्यो सत्यको चाहिँ बाटो र निष्ठाको बाटोमा हिँड्ने मान्छेको लागि चाहिँ दुःख दिने एउटा चाहिँ के भन्दा परिस्थिति जन्मेको अवस्था पक्कै पनि हो। देशको शासकीय सत्ता, अहिलेको राजनीतिक परिवर्तन, तछाड मछाडका कुराहरू, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेदका कुराहरू, समाजमा चाहिँ के भन्दा दिगो विकास र शान्ति अमन चयनका कुराहरूमा सरकार असफल भएका परिस्थितिहरू, यावत कुराहरूलाई हामीले विश्लेषण गर्दाखेरि के के छ भन्दाखेरि यो दैव पनि के हुन्छ, जो एउटा के भन्दा भनौँ एउटा सत्मार्गमा चाहिँ नि हिँडेको छ उसलाई साथ दिनेको सट्टा उसलाई पीडा दिने एउटा परिस्थिति चाहिँ बोध भएको पक्कै पनि हो। यो दुःखद घटनालाई हामीले अत्यन्त नजिकबाट चाहिँ संवेदनशील भएर निहालिरहेको अवस्था पक्कै पनि हेर्नुहोस्।
अरूको आँखामा आँसु देख्न नसक्ने गिभिना मगर सामाजिक सञ्जालमा जुन आमाको मृत्यु भइसकेपछिको चिट्टावट, रुवावासी दर्शकहरूले कसरी त्यो अनुभव गर्न सक्छन् हेर्नु त?
यो अत्यन्त दुःखद पीडा हो। यसमा चाहिँ के छ भन्दा जन्म दिएको आमा र चाहिँ दुई चार दिन विवाह दाम्पत्य जीवनमा गाँसिएकी गिभिना मगरले एउटा चाहिँ के भन्दा आफ्नो दाम्पत्य जीवनको सुख सहेल, एक आनन्द, एक आपसमा चाहिँ एउटा सद्भाव, प्रेम होइन, स्नेह बाँड्ने क्रममा जाँदाको अवस्थामा आफूलाई नै जन्म दिने आमाले या लोकबाट होइन आफ्नो काख उनलाई चाहिँ आफ्नो काखबाट होइन छोडेर जानु यो अत्यन्त दुःखद र चाहिँ एउटा रोदनमय पीडा पनि हो। यो अत्यन्त संवेदनशील पक्ष पनि हो। यस्ता घटनाहरू चाहिँ समाजमा नघटुन् र भगवान्ले पनि यसरी चाहिँ दण्डित नगरुन् भन्ने हाम्रो प्रार्थना पनि हो। तथापि घटना त घटिसक्यो, हरेक कुरा किन्न सकिन्छ, तपाईँले प्रतिष्ठा किन्न सक्नुहोला, धन सम्पत्ति कमाउन सक्नुहोला होइन, अब तर के भन्दा जीवनलाई किन्न सक्नुहुन्न। आज संसारका मान्छेहरूले हामीलाई मर्नुपर्छ, हामी यो जीवन जन्म र मृत्यु साक्षात छन्, त्यसैले सत्कर्म गर्नुपर्छ। नेतृत्वले पनि जनताको सेवा, राष्ट्रको सेवा होइन गरेर चाहिँ एउटा भनौँ राम्रो इतिहास रच्नुपर्छ, किनकि हाम्रो मृत्यु साक्षात छ, हामी त दुई दिनका पाहुना हौँ। हाम्रो चाहिँ यो नाटक गर्न एउटा नाटक मञ्चनमा आएको यो चाहिँ यो भनौँ तपाईँको चाहिँ जन्मथलो हो होइन, यो मृत्युलोक हो। हाम्रो चाहिँ सत्यलोक भनेको त हाम्रो कर्म हो, त्यो कर्मको फल र चाहिँ सही जस्टिफिकेसन र अदालतले चाहिँ न्याय दिने भनेको हाम्रो यहलोक होइन परलोकमा हो भन्ने खालको सानो मात्र चाहिँ चेतना हरेक चाहिँ मानवमा आइदिएको भए समाज पक्कै पनि यस्तो द्वन्द्व, युद्ध होइन। आज देख्नुभयो युक्रेन चाहिँ रुसमा युद्ध चलिरहेको छ, इरान भनौँ युद्धग्रस्त क्षेत्रमा चाहिँ संसार घुमिरहेको छ, तछाड मछाड गरिएको छ, कहिले हतियार बेचेको छ, कहिले एक देशलाई अर्को डोमिनेट गरेको छ, एक मान्छेले अर्को मान्छेलाई चाहिँ के भन्दा पीडा दिएको छ। परोपकार पुण्याय पापाय परिपीडन भन्छ, अर्काको सेवा, सहयोग, सद्भाव, सत्प्रेरणा, एक आपसी चाहिँ मर्म होइन, एउटा चाहिँ के भन्दा मेलमिलापका नीतिहरू चाहिँ समाप्त भएका छन्, समाज भाँडिएको छ, परिवार टुक्रिएको छ, मान्छेका मनहरू टुटेका छन्, फुटेका छन्। यो यावत खालको परिस्थिति के भएको छ भन्दाखेरि यो एउटा दैविक चाहिँ एउटा दण्डको रूपमा पनि देखिएको छ भने अर्कोतिर के भन्छ मानवले आफ्नो मानव धर्मलाई पनि भुलेको अवस्था छ। त्यसै मानव चाहिँ के भन्दा अत्यन्त क्लिष्ट, अत्यन्त चाहिँ के भन्दाखेरि चाहिँ प्रतिशोधी र अत्यन्त चाहिँ के लोभी भएको कारणले यो समाज चाहिँ के भन्दा समग्र विश्व नै एउटा चाहिँ अक्रान्त, अशान्त र चाहिँ के भन्दा प्रलयको सङ्घारमा जाने अवस्था आएको पक्कै पनि हो।
अब जस्तो अब गिभिना मगरको केसमा हजारौँ दिन दुखीहरूको उपचारदेखि भोका नाङ्गाहरूलाई खान दिएर अझ उनको त जनावरप्रतिको प्रेम पनि उत्तिकै देखिन्थ्यो। जुन हिसाबले एउटा स्टार पनि भएकै थिइन्, सबैले चिन्दा पनि उनले अझै सुखको लाइफ जिउन पाएकै थिएनन्।
होइन, उनको जीवनमा
अब बिहे पनि भर्खरै भइरहेको थियो, अब कस्तो राम्रो जिन्दगी सुरुवात हुँदै गर्दा परिवार त छिन्न भिन्न पनि अब होइन, एक आपसमा टुट्यो।
होइन, अनि यस्तो के हुन्छ भन्दाखेरि घरको मुली होइन, यो त घरको जग नै के हुन्छ भन्दा कमजोर भएपछि अथवा भाइसिएपछि अथवा ढलेपछि के हुन्छ, त्यो घर नै चाहिँ ढलेर जान्छ। त्यो एउटा उहाँको चाहिँ आमा भनेको उहाँको घर हो होइन, उहाँको जग हो, उहाँको दिग्दर्शन हो, उहाँ साक्षात भगवती पनि हो, जन्मदाता पनि हो, ईश्वर पनि हो, पहिलो चाहिँ मूर्ति पनि हो होइन। आराध्य देवताको रूपमा स्थापित गर्ने हरेक मान्छेले आफ्ना बाबुआमालाई हो। जसले बाबुआमाले सम्मान गर्दैन, जसले पितृलाई सम्मान गर्दैन, आज भनौँ बाल चतुर्दशीको दिनमा भनौँ जुन एउटा पावन दिन पनि हो होइन। आज पितृहरूको चाहिँ सतबिउ छरेर होइन सबैले चाहिँ पितृहरूको सम्झना गर्ने, पितृहरू हिँड्दाखेरि बाटो चाहिँ अँध्यारो हुन्छ, दीप प्रज्वलन गर्ने, पितृलाई सम्झने, जबसम्म पितृ खुसी हुँदैनन् तबसम्म चाहिँ देवता पनि खुसी हुँदैनन्। त्यसैले हाम्रो धर्म, परम्परा, रीतिरिवाज, संस्कृतिलाई पनि हामीले के गरेका छौँ भन्दाखेरि भनौँ अवहेलना गरेका छौँ। आज रुस जस्तो विश्वलाई लिड गर्ने कन्ट्रीमा संस्कृत भाषाको चाहिँ अनिवार्य शिक्षा छ भने नेपालमा विसर्जन गरिएको छ। यसले गर्दा हामी गलत बाटोमा गइरहेका छौँ। हाम्रा शासकहरू, नेतृत्वहरू, समाजका अगुवाहरू, राष्ट्रको चाहिँ नेतृत्व गर्ने व्यक्ति र नेतृत्वहरूले आफू भनौँ के भन्दा आफ्नो धर्म, कर्म, संस्कृति, संस्कार र सभ्यता, मानवीय परिस्थितिबाट दिग्भ्रमित भएर यो चाहिँ के भन्दा यो समाज चाहिँ यस्तो खालको अधोगतिमा गएको अवश्य पनि हो। तथापि चाहिँ के भन्दा अब हामीले उहाँको मृत्युलाई फिर्ता लिन सक्दैनौँ। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ वैकुण्ठमा बास होस् र हामी सबैले उहाँको चाहिँ भनौँ हार्दिक श्रद्धाञ्जली र चाहिँ भावपूर्ण समवेदना बाहेक टक्राउन के सक्छौँ र तथापि यो दुःखद र चाहिँ गहिरो चाहिँ आँसुको पीडामा होइन डुबिरहेकी गिभिना मगरलाई भगवान्ले चाहिँ के भन्दा उहाँको चाहिँ भनौँ धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्। र
त्यसपछि अब सरस्वती हेर्दाखेरि त यता यमराज त ड्राइभरदेखि त टिप्पर ड्राइभर तपाईँको सडकको रुल्स अनुसार जेब्रा क्रसिङमा त्यसको त्यो स्पिड लिएर मान्छे मार्न पाइन्छ र भने
होइन, जेब्रा क्रस भनेको के भन्दा मान्छेलाई मान्छे त्यहाँ छ भने जति स्पिडलाई कन्ट्रोल गरेर रोकेर मान्छेलाई मान्छे बाइपास, मान्छे चाहिँ त्यहाँबाट क्रस गरिसकेपछि मात्र चाहिँ सवारी साधन अगाडि जानको लागि भनौँ ट्राफिक नियम र चाहिँ सरकारले यो रुलिङ एउटा रोडको रुलिङ अफ the वेको चाहिँ रूपमा लिएको अवस्था हो जेब्रा क्रसिङ त्यसरी भनिन्छ।
गाडी रोकेर मान्छे पठाउनु पर्ने होइन।
तथापि त्यहाँ के त भन्दाखेरि ड्राइभरको लापरवाहीको परिस्थिति पनि त्यहाँ अब घटनास्थलले देखाउन सक्छ होइन, प्रहरीले पनि यसमा यो चाहिँ के भन्दा सवारी दुर्घटनाको ज्यान सम्बन्धी मुद्दा हो। यसमा चाहिँ विगतमा पनि अब प्रकाश भुजेलको पनि एउटा दुःखद घटना चाहिँ तपाईँको चाहिँ कागेश्वरी गोकर्णमा घटेको थियो, त्यसमा पनि हामीले अनुसन्धान गरौँ। यहाँ त के भन्दा मसान, तपाईँको मसान पनि लाग्दो रहेछ। मसानले चाहिँ प्रकाश भुजेलले गरेको गतिविधिबाट विपरीत दिशामा रहेका मसान झाँक्रीहरूले त्यो एउटा चाहिँ त्यो मसान लगाएर भनौँ त्यो स्पिडमा चाहिँ त्यो खालको चाहिँ घटना गराएको भन्ने हाम्रो चाहिँ अन्तर एउटा समीक्षागत र चाहिँ एउटा दैविक परिस्थितिबाट पनि हामीले बुझ्यौँ। हेर्नुहोस्, त्यो हुनाले यहाँ विभिन्न खालको यमराजको परिस्थितिभन्दा पनि त्यो एउटा के हुन्छ भन्दा यमराजको रूपमा उसप्रति त्यो कुराहरू भनौँ निर्देशित गरेका हुन्छ कि। हेर्नुहोस्, यमराजै आएर चाहिँ लाने भन्ने कुरा त अब त्यो हाम्रो साहस
ड्राइभरको चरम लापरवाही देखियो नि त।
होइन। लाइट ड्राइभरको लापरवाहीमा दुई तिनवटा कुराहरू छ हेर्नुहोस्। किन भन्दाखेरि विगतको समयमा यातायात व्यवस्था विभागले 2 लाख चाहिँ फर्जी लाइसेन्सको चाहिँ अनुसन्धान गरेर उपसचिवसहित 4 जनाले जेल गएको अवस्था छ। अब पहिला चाहिँ के भन्दा यातायात पहिला प्रहरीले इमिग्रेसन हेर्थ्यो, हेर्नुहोस्, सडकको चाहिँ लाइसेन्स सवारी चालक हेर्थ्यो, अब तपाईँको चाहिँ नि अब वैदेशिक रोजगार हेर्थ्यो र अलिकति के भन्दा डर थियो। अब अहिले आएर के भइदियो भन्दा अहिले त अब अलि सुधारात्मक अवस्था देखियो छ। विगतमा चाहिँ के भन्दा पैसाको भरमा तपाईँको चाहिँ घर घरमा चाहिँ के भन्दा लाइसेन्स पुर्याउने अवस्था, जसले स्ट्रिङ छ, स्ट्रिङ के हो, ब्रेक के हो होइन, क्लच के हो होइन, त्यसलाई कसरी चलाउनु पर्छ होइन, गियर के हो, यावत कुरा थाहा नभएको नसिकेको मान्छेलाई लाइसेन्स बेचियो। लाइसेन्स बेचिनु भनेको त ज्यान मार्ने हतियार दिएको अवस्था हो। त्यो खालको परिस्थिति एउटा के हुन्छ भन्दा ट्रायल अथवा चाहिँ एउटा अनुभव नबटुलिकन होइन, एउटा के भन्दा पैसाको भरमा, घुसको भरमा चाहिँ नि लिएर चाहिँ परिपक्व आफू बाँच्नको त आफू पहिला सेफ्टी हुनु पऱ्यो नि। यदि मैले ड्राइभ गर्छु भने मैले चाहिँ इन प्र्याक्टिकल रूपमा रोडमा म कन्फिडेन्सली म चाहिँ ड्राइभ गर्न सक्छु भन्ने हिसाबमा मैले ट्रायल दिएर रिटर्न दिएर अनि त्यो एउटा लाइसेन्स लिएँ भने त्यसले के भन्छ पक्कै पनि दुर्घटना निम्ताउँदैन। त्यसमा पनि के भन्छ ड्राइभरको पनि अब लाइसेन्स कुन प्रकारको लिएको अवस्था हो या समय त के हुन्छ टिपरहरू ड्राइभर भनौँ ट्रकहरूमा कतिपय अवस्थामा के हुन्छ खलासीहरूले पनि ड्राइभर सुतेको अवस्था चलाएका अवस्था पनि छन् कि हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ अनुसन्धानको पाटो पनि अगाडि बढ्ला। तथापि चाहिँ के भन्दा अब यमराज नै भएर आउनुभन्दा पनि अब यो चाहिँ भनौँ सवारी चालकको चाहिँ नि सवारी चालक अनुमति पत्र के कस्तो परिस्थिति लिएको छ, परिपक्वता छ वा छैन, या त्यसको चाहिँ सहायक व्यक्तिले चलाएको हो या लाइसेन्स नभएको चलाएको हुन पनि सक्छ। यावत कुरालाई चाहिँ अब रोडको स्केचका कुराहरू हुन्छन्, घटनास्थलका कुरा हुन्छन्, लास जाँच प्रक्रियाका कुरा हुन्छन् र त्यसमा पनि के भन्दा ती चाहिँ मृतक चाहिँ ममतामय आमाको र चाहिँ ड्राइभरको सम्बन्धका कुराहरू पनि देखिन्छन् होइन। किन भन्दाखेरि अब त्यसमा कुनै जासिस हो कि अथवा कुनै षड्यन्त्र हो कि भन्ने खालको तर्फ प्रहरीले गहिरेर अनुसन्धान पक्कै पनि गर्छ, स्केचहरू पनि लिन्छ, फुटी कुराहरू पनि गर्छ।
अब एकातिर
ट्राफिकले चाहिँ स्केच लिएर यसलाई चाहिँ सवारी ज्यान मुद्दामा अगाडि बनाइन्छ। कानुनी पाटोले यो भन्छ लापरवाही छ भने 2-4 वर्ष जेलका सजाय पनि कुरा पनि आउन सक्छन्। तथापि चाहिँ अब अनुसन्धानमा रहेको विषयलाई भन्दा पनि यो दुःखद घटनाले हामीलाई चाहिँ अत्यन्त चाहिँ के भन्दा अन्तर्हृदयदेखि एउटा पीडाबोधको भएको पक्कै पनि हो। हेर्नुहोस्,
जस्तो अब भर्खरै बिहे गरेर त्यो घरबाट आफ्नो घर गएकी गिभिना मगर भर्खर खुसी छाउँदा छाउँदै आमाको अन्तिम सास पनि देख्न नपाउनु, अझ उनले त हस्पिटल पुगेर हिजो एउटा चित्कार सुनिन्थ्यो, अन्तिम पटक आमाको हात मात्रै छुन्छु न भन्दाखेरि नपाएको दृश्यहरू पनि हामीले सामाजिक सञ्जालमा देखियो। त्यही राति त्यही पीडा सहन नसकेर उनका भाइले पनि झु*न्डि*एर आत्महत्या गरे भन्ने कुरा पनि छ। कतिसम्म दुःखदायी होला?
होइन, अत्यन्त दुःखदायी परिस्थिति हो। किन मान्छेले चाहिँ नि जब यस्ता घटना घटेपछि मान्छे दिग्भ्रमित हुन्छ। हेर्नुहोस्, बुझ्नु नि, मान्छेले चाहिँ के भन्दा कतिपय हामीले घटनामा हेरेका छौँ, एउटा जवान छोरो चाहिँ कुनै घटनामा मर्दाखेरि आमा पनि मरेका घटनाहरू छन्। किन भन्दा त्यो शोक सहन नसकेर, हेर्नुहोस् होइन, त्यो पीडालाई सहन नसकेर मान्छेले आत्महत्या गर्न पनि बाध्य हुन्छ। यो त्यो बेलामा के हुन्छ, मान्छे चाहिँ भाव विह्वल हुन्छ, उसको चाहिँ होस हवास पनि उडेको अवस्था हुन्छ। जसले हामीलाई जन्म दियो, जसले हामीलाई कर्म दियो, जसले हामीलाई बाटो देखायो, जसले हामीलाई 10 धारा दुध खुवाएर होइन एउटा हुर्कायो, त्यस्तो ममतामयी होइन वात्सल्यमयी आमालाई यस्तो प्रकारको एउटा स्वभावत अब समसामयिक निधनभन्दा पनि अस्वाभाविक र दुर्घटनाको भनौँ घटनाबाट चाहिँ निधन हुनुले पक्कै पनि छोराछोरी गिभिना मगर जस्ता एउटा देश र राष्ट्रलाई चाहिँ एउटा रूपान्तरण गर्ने नेतृत्व र समाजसेवी टिकटकमा चाहिँ एउटा आफ्नो योगदान दिएर गरिब दुखी असहाय चाहिँ रोगीहरूलाई भनौँ आफूले चाहिँ छाक काटेर दुनियाँ चाहिँ समक्ष चाहिँ एउटा के भन्दा सहयोग सद्भाव बटुलेर जुन एउटा राज्य सरकारले गर्नुपर्ने एउटा भनौँ न नागरिकलाई दिनुपर्ने सेवा एउटा चाहिँ एउटा चेलीले एउटा विश्वमाझ दिएको एउटा उदाहरणको रूपमा
अनि त्यो माहौल कसैले सुन्न सक्छ? त्यस्तो वज्रपात हेर्नुहोस् न, आमा गुमेको छ, आमालाई कसैको लापरवाहीले गुमाउन पुगिन्, भाइ गुमाउन पुगिन्,
यो चाहिँ हेर्नु, अब यो के छ भन्दा यो चाहिँ यो चाहिँ अक्षम्य पीडा, हेर्नुहोस्, यो अक्षम्य पीडा हो, यो सहन सक्ने अवस्था पनि छैन, यो दुःखद पीडा पनि हो।
त्यो सहन सकिन्छ?
तर के भने आयो टपटिपी लग्यो, टारेर टर्दैन थियो, लाखौँ बिन्ती गऱ्यौँ तथापि भनेर मान्दैन थियो भन्ने एउटा के भन्दा यो के भन्दा तपाईँको पुनर्जीवन अथवा पुनरावृत्ति हुन नसक्ने अवस्था हो। मान्छे मरेपछि त अब तपाईँको जुनसुकै घटनाबाट मृत्यु भइसकेपछि पुनर्जीवित हुन सक्दैन। यो शाश्वत सत्य पनि हो, यो अत्यन्त दुःख पीडा पनि हो।
आमाको मृत्युको पीडा खप्न नसकेर छोराको ले आत्महत्या गर्नु, ओहो।
होइन, आमा भनेको बाउभन्दा होइन, बाउ र आमा दुवै सम्मानित हुनुहुन्छ होइन, तर त्यसैमा पनि आमाको भूमिका, एउटा आमा भनेको शिक्षक पनि हो, गुरु पनि हो, देवता पनि हो, देवी पनि हो, जननी पनि हो, मातृभूमि पनि हो, वात्सल्यमय पनि हो। दशौँ धारा भनौँ दुध खुवाएर चाहिँ गु मुत सोरेर ताते ताते बनाएर शिक्षा दीक्षा लालन पालन सुरक्षा समेतलाई अगाडि खानपिन होइन, बा यसो आया रुँदाखेरि औ भनेर चाहिँ भनौँ बच्चा रोयो भने त्यस्तो खालको पीडाबाट चाहिँ नि हुर्काएकी आमा यसरी चाहिँ नि अल अफ सर्टेन वैवाहिक जीवनमा बाँधिएको भनौँ 2-4 दिन नपुग्दै यस्तो पीडा बोध हुनु
आमा गुमाउनु, एउटा माइती गुमाउनु, एउटाको गल्तीले त तहस नहस भयो नि, दुई दुईजनाको ज्यान गएको छ, परिवारको तहस नाश भयो।
ज्यान गयो। यसले गर्दाखेरि
अब
यो अक्षम्य पीडा हो, अब यो अत्यन्त दुःखद पीडा हो। दुःखमा हामीले दुःख बाहेक व्यक्त के गर्न सक्छौँ होइन। तर चाहिँ मैले तपाईँकै मिडियाद्वारा गिभिना चाहिने चेलीलाई के भन्न चाहन्छु भने, हो समय हो, अब समयमा चाहिँ एउटा तपाईँलाई अकल्पनीय क्षति भएको छ, यो अपूरणीय क्षति भएको छ। यो क्षतिप्रति हामी चाहिँ एउटा तपाईँलाई आश्वासन, एउटा भनौँ यसलाई एउटा भनौँ दुःखलाई एउटा शक्तिमा बदलेर होइन, एउटा आमाको चाहिँ आशीर्वादलाई सम्झेर होइन अगाडि बढ्नुहोस्। तपाईँको साथमा समाज छ, हामी छौँ, देश छ होइन, सारा विश्व छ। किनकि तपाईँले मानव जातिलाई मात्र नभएर गिभिनाले चाहिँ नि अब किन चराचुरुङ्गी पशुपक्षी समेतलाई जीव एउटा के भन्दा अहिंसा परमो धर्मको रूपमा अँगालेर सम्पूर्ण जीवात्मा यो धरतीका चाहिँ के भन्दा अनमोल रत्नहरू हुन्, यिनको सम्मान इज्जत प्रतिष्ठा गर्नुपर्छ। हिंसा हत्या गर्नु हुँदैन, अर्कालाई दुःख दिएर अर्कालाई हत्या गरेर रमाउनु भनेको न एउटा के भन्दा पशुवत परिस्थिति हो भनेर सम्पूर्ण जीवात्माको चाहिँ सुरक्षा संरक्षण सम्वर्धनको लागि जुन एउटा अतुलनीय नेपाल राष्ट्रलाई योगदान दिनुभएको छ, यहाँप्रति सम्पूर्ण नेपाली जनताहरू नतमस्तक छन् र हाम्रो पनि शुभकामना छ। यो दुःखद चाहिँ पीडालाई एउटा शक्तिमा बदलेर ईश्वरले तपाईँलाई धैर्य धारण गर्ने शक्ति पनि प्रदान गरून् र तपाईँको दाम्पत्य जीवन फलदायी, सुखमय र चाहिँ सफल र ऐतिहासिक बनोस्। र ती हाम्रो चाहिँ ममतामय आमाको जुन एउटा दुर्घटनाबाट मृत्यु भएको छ, अब त्यसमा सही जस्टिफिकेसन प्रहरीले गर्ने नै छ र कडा सही जस्टिफिकेसन गरेर दोषी उप चाहिँ कानुनी चाहिँ कटघराबाट चाहिँ निर्मम तरिकाले राज्यले अनुसन्धान गरेर चाहिँ भनौँ काम कारवाही गरोस्, जसको कारणले गर्दाखेरि ती आमाको आत्माले हैन एउटा शान्ति पाओस् भन्ने प्रार्थना र तपाईको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ शुभकामना र अहिलेको यो दुखद घडीमा समवेदना बाहेक हामीले के दिन।
ड्राइभरलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो होइन? अब